द्वारा आयोजित नयाँ जनवाद कि समाजवाद शीर्षकको यो अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष कमरेड, कार्यक्रममा उपस्थित हुनुभएका पार्टी नेताहरू र सबै उपस्थित सहभागीहरूमा म क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालको तर्फबाट अभिवादन भन्न चाहन्छु। अब यो जुन विषय राख्नुभएको छ, यो विषय अहिले होइन, धेरै पहिलादेखि नै छलफलमा, नेपाली कम्युनिस्ट आन्दोलनमा छलफल चल्दै आइरहेकै विषय हो। यसमा चाहिँ त्यसले गर्दाखेरि यो छलफल चल्दै आइरहेको विषय हो। त्यसो भएको हुनाले उनी कुराहरू नै छलफल गर्दै जाँदाखेरि कुराहरू फेरि उनै दोहोरिने पनि हुन्छन्। त्यसले गर्दाखेरि अब मैले यहाँ लामो कुरा नगरिकन मूलत यो दस्तावेज, यो कार्यपत्रले जे विचार बोकेको छ यो विचारप्रति मैले चाहिँ समर्थन जनाउँछु। पार्टीको तर्फबाट यो जुन विचार मूलत चाहिँ नेपालमा चाहिँ पुँजीवादी क्रान्ति सम्पन्न भइसकेको छैन र त्यो पुँजीवादी समाजवादमा जानको निम्ति त्यो पहिलो काम हो भन्ने कुरा जुन राख्नुभएको छ त्यसप्रति मैले पार्टीको तर्फबाट समर्थन राख्दछु। र सुरुमा यो कुरा राख्छु। र अब यसमा कस्तो छ भने यो नयाँ जनवाद अथवा पुँजीवादी क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्ति गर्नुपर्छ, समाजवादको लागू गर्नुपर्छ भन्ने पनि दुई खालको। एउटा खालका के छन् भन्दाखेरि यो बहानामा यो क्रान्तिकारी आन्दोलनलाई परित्याग गरेको, त्यो राम्रो अवसरको रूपमा यसलाई लिने गरेका छन् एउटा पक्षले। अर्को पक्ष के छ भन्दाखेरि ठिकै छ, नयाँ जनवादी क्रान्ति यो पुरानो भयो, समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने, तर बलप्रयोगको कुरालाई स्वीकार गर्ने अर्को खालको, दुई खालका छन्। नेपालमा नयाँ जनवादी क्रान्ति अथवा पुँजीवादी क्रान्ति पुरा भयो भन्नेहरू पनि दुई प्रकारका छन्। एउटा चाहिँ नि अब यही संसदीय व्यवस्थाबाट, संसदवादबाट नै हामी चाहिँ समाजवाद लागू गर्न सकिन्छ भन्ने कुरा गरिरहेका छन्। जस्तो उदाहरणको निम्ति नामै तोकेर भन्नुपर्दा एमाले र माओवादी त्यो किताबमा छन्। मलाई लाग्छ अब विप्लवजीहरू पनि त्यतै जाँदै हुनुहुन्छ जस्तो देखिन्छ। पछिल्लो अवधिमा उहाँहरू के गर्नुहुने हो त्यो त अब भविष्यले स्पष्ट गर्दा त्यतै गइरहेको जस्तो देखिन्छ। र अर्को पक्ष के छ भन्दाखेरि समाजवादी क्रान्ति आवश्यक छ, तर चाहिँ बलप्रयोग चाहिँ नि गर्नुपर्छ, सिद्धान्तलाई स्वीकार गर्नुपर्छ भन्ने अर्को पक्ष छ। त्यो दुईटा। अब यसमा चाहिँ जस्तो के भयो भने एमाले यो चाहिँ उसको चाहिँ 62-63को जनआन्दोलन पछिको महाधिवेशनबाट नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भयो भनेर आफ्नो विचारलाई चाहिँ दस्तावेजीकरण गर्ने, संस्थागत गर्ने काम गर्यो। त्यसपछि नेकपा माओवादी, खास गरिकन त्यति बेलाको एकीकृत नेकपा माओवादीले 2069को हेटौडा महाधिवेशनबाट 69को हेटौडा महाधिवेशनमा नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो र अब बचेखुचेका सामन्ती शोषणको अन्त्य पनि त्यही अन्तर्गत नै गर्न सकिन्छ भनेर उसले त्यो निर्णय गरे। र यसरी चाहिँ नि एमाले र माओवादीको मूल विचारमा मिलिसकेपछि उनीहरू पार्टी एकता पनि गरे। फेरि खै कुनै त्यही चाहिँ नि सत्ता भत्ता नमिलेका कारणले फुटेका हुन्, तर मूलत उनीहरूको कुरा त्यो मिल्नु, पार्टी एकता गर्नु त्यो स्वाभाविकै थियो। किन नेपाली समाजको चरित्र नेपालमा लागू गर्ने समाजवादको बारेमा उनीहरूको कुरा एकै ठाउँमा भइसकेपछि फुट्नु त्यो के अरे मिल्नु ठिकै थियो, नमिल्नुको कारण के भन्दाखेरि त्यो सत्ता भत्ता आदिले उनीहरू मिलेन त्यो। त्यस कारणले गर्दाखेरि यो यसरी एमाले र माओवादीहरू नै पछिल्लो अवधिमा माओवादी केन्द्र भनौँ न, त्यो नै मूल रूपमा चाहिने यो विचारलाई बोक्दछ। अब रह्यो पुँजीवादी क्रान्ति भइरह्यो भन्ने, पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो भन्ने, तर अब समाजवादी क्रान्ति गर्नुपर्छ भन्ने, समाजवादी क्रान्ति हुनुपर्छ भन्ने र एउटा संसदवादबाट नै के भन्दा समाजवाद लागू गर्नुपर्छ भन्ने एउटा पक्ष, अर्को चाहिँ नि समाजवादी क्रान्ति बलप्रयोग गरेर गर्नुपर्छ भन्नेको बिचमा तारतम्य के हो? उनीहरूको बिचमा पनि कतै सम्बन्ध मतलब एकता कुनै न कुनै रूपमा फेरि एकता कायम हुने त होइन, वा त्यस किसिमको सम्बन्ध चाहिँ गाँस्नको निम्ति चाहिँ नि यो खालको चाहिँ नि सिद्धान्त राजनीतिका कुराहरू त गरिँदै छैन। त्यो कुरा हामीले अहिले भन्न सक्दैनौँ। त्यो कुरा बिस्तारै चाहिँ व्यवहारले त्यो कुरालाई स्पष्ट गर्दै जान्छ, पछि व्यवहारले त्यो पुष्टि गरेरै छोड्छ। त्यस कारणले गर्दाखेरि त्यसमा पनि धेरै चाहिँ बाटो भएर यो यहाँ जान्छ त्यहाँ जान्छ भन्नुभन्दा पनि त्यो के हो त, एउटा चाहिँ नि समाजवादी क्रान्ति संसदवादबाट हुनुपर्छ भन्ने, अर्को कल्पना भएर समाजवादी क्रान्ति हुनुपर्छ भन्ने बिचको सम्बन्ध के हो त्यो पनि समाजले स्पष्ट गर्दै जान्छ। त्यसमा चाहिँ नि हामी धेरै बाटो भएर चाहिँ नि तिमीहरू यो हो र त्यो हो भनेर कसैले बेलम लाउनु चाहिँ नि राम्रो हुँदैन। म यसबारेमा यति नै भन्छु। र अब नेपालमा मैले भनिहालेँ सुरुमा, अब यो मूल रूपमा कार्यपत्रसँग सहमत छ भन्ने कुरा भनि नै हालेँ। अब यहाँ के छ भन्दाखेरि जसले चाहिँ नेपालमा पुँजीवादी क्रान्ति सम्पन्न भइसक्यो भन्ने धारणा राख्नुहुन्छ नि, उहाँहरूले के विचार राख्ने गरेको सुन्छु मैले भने, म त्यति धेरै गहिरो अध्ययन त्यस्तैपट्टि गरेको छैन, तर मैले सुन्ने के गरेको छु भन्दाखेरि रुसको स्थिति, अहिले रुसको स्थिति के छ त्योभन्दा त नेपालको राम्रो स्थिति छ नि। त्यस कारणले गर्दाखेरि पुँजीवादको यहाँ विकास भएको छ। यहाँ चाहिँ हामीले मोबाइल फोन चलाएको छौँ, लेनिनले फोन चलाएको थियो, मोबाइल फोन थियो लेनिनसँग, यस्तासम्म पनि ढङ्गले पनि चाहिँ नि त्यो किसिमको तर्क गरेको चाहिँ सुनिन्छ। यहाँ बिजुली बालेका छौँ हामी, गाउँ गाउँमा बिजुली थिएन लेनिनको पालामा। यो किसिमले पनि ढङ्गले पनि समाजवादी क्रान्ति अथवा पुँजीवादी क्रान्ति पुरा भयो भन्ने कुरालाई पुष्टि गर्न त्यो कुरा चाहिँ नि राखेको देखिन्छ। तर म त्यसो भन्ने साथीलाई के प्रश्न गर्छु मैले भने, नेपाल अहिले पनि अर्धसामन्ती अर्धौपनिवेशिक भनौँ वा मूलत नौपनिवेशिक भनौँ त्यो अवस्थामा छ। रुस साम्राज्यवादी देश थियो, त्यो परिस्थिति नै फरक थियो नि। त्यो कुरालाई नै आकलन नगरिकन त्यो के भन्दाखेरि त्यहाँ विकास भएको पुँजीवादको कुरा गरेर मात्रै यो के भन्छ नेपालमा पुँजीवादी क्रान्ति पुरा भयो भन्ने कुरा पुष्टि हुँदैन। म त्यो कुरा राख्न चाहन्छु। अब अर्को कुरा, त्यसले गर्दाखेरि त्यो होइन, त्यो अब भारतमा चाहिँ यो आएको रहेछ, के भन्छ भारतमा चाहिँ रेल आयो, भारतमा रेल बिछ्यायो उसले ब्रिटिस साम्राज्यवादले। मैले चाहिँ त्यहाँको साहित्य पढेको, रुसमा त यतिसम्म पुँजीवादीहरूको यतिसम्म विकास भएको रहेछ त्यति बेला कि रेल नै निजी। अहिले पनि भारतमा चाहिँ रेल निजी छैन, सरकारको छ। त्यति बेला लेनिनले क्रान्ति गर्नुभन्दा पहिला रेल नै निजी थियो। अहिले जसरी नेपालमा निजी बस सञ्चालनमा छ त्यस्तै निजी थियो। त्यतिसम्म चाहिँ पुँजीवादको त्यहाँ विकास भएको थियो। त्यस कारणले त्यो स्थिति र अनि त्यसपछि यसलाई तुलना गरेर नेपालमा पनि रुसभन्दा पनि अगाडि गइसक्यो भन्ने सम्मको तर्क गर्न पनि पछि नपरेको पनि देखिन्छ। त्यो कुरा म यहाँ राख्छु। अब अर्को कुरा यहाँ के भन्न सकिन्छ भने वामदेवको अरू अरू धेरै कुरा सुनियो। हामीले यहाँ के भनेको सुनियो भन्दाखेरि 13% उद्योगमा यहाँको अहिलेको जिडिपी हेर्दाखेरि करिब 13% जिडिपी चाहिँ उद्योगबाट मा रहेछ, 60% जिडिपी सेवा क्षेत्रबाट रहेछ, कृषिको करिब 24% जति जिडिपी ओगट्ने गर्दो रहेछ। त्यसो गर्ने क्रममा यो समाजवादी क्रान्ति पुरा भयो भन्ने साथीहरूको तर्क के सुन्छु भने 60% सेवा क्षेत्रले जिडिपी ओगटेको त्यस पनि कहीँ चाहिँ पुँजीवादी देश के अरे चाहिँ सामन्ती देश हुन्छ, मतलब चाहिँ त्यहाँ पुँजीवादी क्रान्ति पुरा भयो के अरे पुँजीवादी क्रान्ति भएको छैन भन्न सकिन्छ भनेर त्यसरी तर्क गरेको सुनिन्छ। अब त्यसमा हामी काउन्टर कुरा के गरौँ भन्दाखेरि 60% सेवा क्षेत्र भनेको कहाँ होला त? जिडिपीको त्यो क्षेत्र लिने भनेको सेवा क्षेत्र भनेपछि चाहिँ तपाईँको बिजुलीको क्षेत्र होला, मतलब चाहिँ यो सूचना सञ्चारको क्षेत्र होला। अब त्यो 60%को जिडिपी भित्र पसेर हामीले हेर्दाखेरि एउटा सेवा क्षेत्रमा चाहिँ के आयो भन्दाखेरि चाहिँ सञ्चार पनि आयो। अब त्यो सञ्चारको त्यो 60% भित्रको सञ्चारको चाहिँ त्यो जिडिपी ओगटेको 60%लाई हेर्दाखेरि अब त्यहाँ चाहिँ नि पुँजीवादको विकास भएको छ कि दलाल पुँजीवादको भनेर अब हामी त्यहाँ प्रवेश गर्नुपर्ने हुन्छ। एनसेलले विदेशी कम्पनीले यति अरबौँ अरब रुपियाँ हामीलाई चाहिँ उपलब्ध गराउन सकेन भनेर अरबौँ अरब रुपियाँ चाहिँ नि देशलाई चाहिँ ट्याक्स दिन सकेन, यत्रो सम्पत्ति लुटेर ल भनेर हामीले भनिरहेका छौँ। ब्याङ्किङ सेक्टर पनि सेवा क्षेत्र होला। ब्याङ्किङ सेक्टरबाट कति धेरै चाहिँ नि तपाईँको चाहिँ विदेशीहरूले नेपाललाई लुटिरहेका छन्, सञ्चारको क्षेत्रबाट कति क्षेत्र लुटिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ 60% सेवा क्षेत्र जिडिपीले ओगटिरहेको छ र यो चाहिँ नि पुँजीवाद भनिरहनु भएको छ, त्यो पुँजीवादहरू त्यो दलाल पुँजीवाद चाहिँ नि त्यहाँ हाबी भएको छ। अनि नयाँ जनवादी क्रान्ति पुँजीवादी क्रान्तिको एउटा महत्त्वपूर्ण उद्देश्य भनेको दलाल पुँजीवादको अन्त्य गर्ने होइन र। त्यसो भएको हुनाले त्यो पुँजीवादी क्रान्तिको कार्यक्रम पुरा भएको छ, त्यसको एउटा महत्त्वपूर्ण पाटो पुरा भएको छैन भन्ने कुरा म यहाँहरूको बिचमा यो 60% सेवा क्षेत्रको कुरालाई ल्याएर यस्तो देशलाई चाहिँ पुँजीवादी क्रान्ति देश भयो भन्न मिल्दैन भनेर तर्क गरेको देखिन्छ। त्यसमा चाहिँ सत्यता छैन। त्यसको भित्र पसेर अब हामीले त्यो सेवा क्षेत्रभित्र प्रवेश गरेर हामीले हेर्न लाग्यौँ, त्यसको तथ्यमा गएर हेर्न लाग्यौँ भने पुँजीवादी क्रान्ति साँचो अर्थमा नभएको भन्ने तथ्यमै हामी पुग्नेछौँ भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। र अब अर्को के भन्ने तर्क गरेको सुनिन्छ भने नेपालमा चाहिँ जिडिपीको पनि ठुलो पर्सेन्ट चाहिँ करिब कति 20, 25, 24% कति तपाईँको रेमिटेन्सले लिन्छ भनेर भनिरहेको छ। रेमिटेन्स हजुर 24% नै हो क्यारे। यो 10 खरब 51 अर्ब 70 करोड विप्रेषण चाहिँ नि यो गत 8 महिनामा चाहिँ विदेशबाट आएको रहेछ। यस्तो धेरै विप्रेषणबाट चल्ने देश, मजदुरहरूको चाहिँ कमाइबाट चल्ने देश अनि कहीँ पुँजीवादी देश हुन्छ भनेर अर्को तर्क गरेको पनि सुन्ने गरिन्छ। म त्यसमा के भन्न चाहन्छु भन्दाखेरि त्यो विप्रेषणबाट आएको रकम कहाँ प्रयोग भयो? उपभोगमा प्रयोग भयो कि लगानीमा उत्पादनमा प्रयोग भयो भन्दाखेरि सामान्यतया विदेशबाट आएको टोटल विप्रेषणको 13% मात्रै लगानी सगानीमा अलिअलि प्रयोग भएको छ, अधिकांश चाहिँ तपाईँ खाएर लाएर सकिएको छ। त्यसो विप्रेषणबाट आएको अधिकांश रकम नै चाहिँ उपभोग गरेर सकिएको छ भनेपछि वास्तवमा त्यो त्यसले पनि के बताउँछ भन्दाखेरि त्यो देश चाहिँ नि यसरी चाहिँ पुँजीवादको चाहिँ स्थितिमा पुगेको छ भन्ने कुरा यसले पनि देखाउँदै भन्ने कुरा म यहाँको बिचमा राख्न चाहन्छु। अब यसमा लामो कुरा नगरिकन मैले भनिहालेँ, गत मार्चसम्म करिब 26 खर्ब 77 अर्ब, 26 खर्ब 77 अर्ब नेपालको सार्वजनिक ऋण भएको रहेछ। त्यसमा सबैभन्दा ठुलो ऋण चाहिँ विश्व ब्याङ्कको छ, त्यसपछि सेकेन्डमा एडिबीको छ, त्यसपछि जापानको रहेछ, त्यसपछि चाहिँ गएर इन्डिया चाइनाहरूको पनि नेपालसँग ऋण रहेछ। यत्रो चाहिँ 26 खर्ब मध्ये त्यसको आधाभन्दा बढी चाहिँ के छ भन्दाखेरि विदेशी ऋण छ। त्यो ऋण बोकेको देश हो नेपाल। अनि त्यसपछि यो आर्थिक वर्षको 8 महिनामा गत साउनदेखि फागुन महिना, गत साउन महिनादेखि फागुन महिना, यो 8 महिना, गत 8 महिनामा 2000 कति 2000 अहिले 81 साल 82 साल भनेपछि 81 सालको साउनदेखि फागुनको बिचमा 11 खर्ब 45 अर्ब 57 करोड रुपियाँ चाहिँ नेपालले निर्यात गरेको रहेछ, आयात गरेको रहेछ। त्यसपछि नेपालले निर्यात गरेको जम्मा रकम कति रहेछ भन्दाखेरि 1 खर्ब 58 अर्ब चाहिँ गरिब र यति धेरै कङ्गाल भइरहेको देशलाई पुँजीवादीकरण भइरहेको भन्न सुहाउँछ मैले भन्न खोजेको। र यति धेरै व्यापार घाटामा छ, त्यसमा पनि सबैभन्दा करिब 60% नै व्यापार घाटा चाहिँ नि तपाईँको भारतसँग छ। र यो स्थिति अहिलेको नेपालको हो। र साथीहरूले जुन किसिमले चाहिँ नि यहाँ के भन्दाखेरि जुन विचार यहाँ प्रकट गर्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र अब यहाँ संसदवादको कुरा पनि आएको रहेछ। त्यो के भयो भन्दाखेरि संसदवादले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई पारेको छ। र यसमा जो क्रान्तिकारी विचार राख्ने शक्तिहरू हुन्, ती क्रान्तिकारी विचार राख्ने शक्तिहरूको बिचमा हामीमा चाहिँ नि सङ्कीर्णता छ। तपाईँ हामी सबै एक्लै अर्कोलाई मैले कसैलाई भन्न खोजेको होइन कि यो कम्युनिस्ट आन्दोलनको रोग, यो सङ्कीर्णता छ। तपाईँ हामीमा कैयौँ चाहिँ कमी कमजोरीहरू छन्, त्यो कुराहरू नजिक बसेर आपसी चाहिँ सकिन्छ पार्टी एकता गर्ने, तर कमसेकम पार्टी एकता गर्न नसकिने शक्तिहरू पनि के भन्दाखेरि अलि नजिक बसेर कुराकानी गर्ने, मोर्चा बनाउने, सहकार्य गर्ने, यसरी चाहिँ यो एउटा क्रान्तिकारी धारलाई बलियो बनाउने दिशामा चाहिँ तपाईँ हामीले सोच्नुपर्छ होला भन्ने कुरा मैले यहाँको बिचमा राख्दै म यसो भनिरहँदाखेरि मैले के भन्न खोजिनँ भन्दाखेरि यो समाजवादी क्रान्ति समाजवाद नै बेठीक हो भन्ने कुरा मैले गर्न खोजिनँ होइन। यो चाहिँ के भन्दाखेरि समाजवाद हाम्रो उद्देश्य हो भन्ने कुरा यहाँको बिचमा राख्छु। र यो कस्तो समाजवाद पनि कस्तो भयो भन्दाखेरि एकजना बेलायती राजनीतिशास्त्री हेराल्ड लास्कीले भनेको रहेछ, मैले कतै पढेको थिएँ, समाजवाद भनेको यस्तो चाहिँ टोपी हो, आफ्नो इच्छा अनुसार मान्छेले चाहिँ त्यसलाई प्रयोग र गर्न सक्छ भने जस्तै यहाँ विभिन्न समाजवादका कुराहरू यहाँ चाहिँ नि उल्लेख गर्नुभयो, काल्पनिक समाजवाद, अनि त्यसपछि गएर तपाईँको चाहिँ नि वैज्ञानिक समाजवाद, प्रजातान्त्रिक लोकतान्त्रिक समाजवाद, अलिकति यो घोषणापत्रलाई पनि आधार बनाउन खोजे जस्तो लाग्यो मलाई यो घोषणापत्र, कम्युनिस्ट घोषणापत्रलाई पनि। अनि कम्युनिस्ट घोषणापत्रमा मार्क्सले चाहिँ नि समाजवादका विभिन्न रूप रङ्गहरूको बारेमा धेरै प्रश्न गरेकै छन्। त्यसले गर्दाखेरि हामी कस्तो प्रकारको समाजवाद हामीले चाहेको हो र त्यो प्राप्त गर्नको निम्ति हामीले के गर्नुपर्ने हो भन्ने बारेमै चिन्तन मनन गर्न खोजेको छैन यहाँ देखियो। यो कार्यपत्रप्रति मूल रूपमा चाहिँ एउटा सहमति जनाउँदै म बिदा हुन चाहे। धन्यवाद।